समस्याको चाहन्छ, तपाईँ त्यहाँ प्रवेश गर्नुहोस्, सुधारको सुरुवात गर्नुहोस्। हामीले उहाँहरूसँग भनेको कुरा यति नै हो। हामीले यहाँ डिन डाइरेक्टरको नियुक्ति मागेका छैनौँ, क्याम्पस चिफ, सहपरीक्षा नियन्त्रक हामीलाई चाहिन्छ हामीले भनेका छैनौँ। कर्मचारीहरूको स्वीकृत दरबन्दीमा विज्ञापन गर्नुहोस्, दरबन्दीमा छलछाम नगर्नुहोस्, नलुकाउनुहोस्। भएको दरबन्दी कटौती गरेर, कर्मचारी प्रशासनतर्फको दरबन्दी कटौती गरेर शिक्षणतर्फ नलैजानुहोस्। हाम्रो स्वीकृत रहेको दरबन्दी 16,062 भित्रको कर्मचारीको लागि छुट्याइएको दरबन्दीभित्र रिक्त रहेका दरबन्दीमा तुरन्त विज्ञापन गर्नुहोस्। हामी जाँच दिन तयार छौँ। त्यो जाँच दिने प्रक्रिया के कसरी लागू गर्नुहुन्छ त्यो पनि हामी स्वीकार छौँ। अहिले हामीलाई त्यो व्यवस्था गर्नुहोस्, हामीले मागेको कुरा यति हो। त्रिभुवन विश्वविद्यालयको नीति नियमहरूलाई हामी स्वीकार्न तयार छौँ। त्रिभुवन विश्वविद्यालयको नीति नियम मात्रै होइन, नेपाल सरकारले प्रतिपादन गरेका नियमहरू पनि हामी स्वीकार छौँ। किनकि त्रिभुवन विश्वविद्यालय जनताको विश्वविद्यालय हो, जनताको करबाट तलब भत्ता खाने विश्वविद्यालय हो, अनुदानबाट चल्ने विश्वविद्यालय हो, यो हामीलाई थाहा छ। हामी सरकारको नियमभन्दा बाहिर गएर हाम्रा श्रेणीविहीन कर्मचारीको थाहै गर्नुहोस् हामीले भनेका छैनौँ। तर सरकारले लिएको नीति र विश्वविद्यालयले लिएको नीतिभन्दा त्रिभुवन विश्वविद्यालयमा त्यसभन्दा अगाडि विश्वविद्यालयमा प्रवेश गरिसकेका ती तमाम श्रेणीविहीन कर्मचारीहरूको स्थायी हुनुपर्छ। यो हाम्रो पहिलो शर्त हो। हामीले मागेको उहाँहरूलाई यति नै हो। हामीले यो मागेर के विश्वविद्यालयमा अन्याय गर्यौँ? वर्षौं त्रिभुवन विश्वविद्यालयमा कार्यालय सहयोगीको रूपमा छिरेको कर्मचारी, वर्षौं त्रिभुवन विश्वविद्यालयमा काम गरेको सवारी चालक जो आफ्नो जीवनको उर्वरशील समय यहीँ खर्च गर्नुभएको छ, यहीँ सकिसक्नु भएको छ जीवन, त्यो कर्मचारीको सुरक्षाको कुरा तपाईँलाई माग्दा के त्रिभुवन विश्वविद्यालयमा हामीले अन्याय गरेको हो? हामी यो सभा मार्फत आम रूपमा पब्लिकलाई पनि भन्न चाहन्छौँ, देशभरि पनि सुनाउन चाहन्छौँ, गरिब जनताका छोराछोरीले जागिर खाएका छन्। तपाईँको जस्तो मास्टर डिग्री हासिल गरेको कार्यालय सहयोगी हुनुहुन्थ्यो भने एउटा दुईटा पिरियड, दुई चारवटा क्याम्पस, 1084 त अहिले पनि हामीसँग सम्बन्धन छन्, विश्वविद्यालयका 62वटा क्याम्पस छन्। अहिले त सहरै पछि विश्वविद्यालय खोलेका छन्, त्यहाँ गएर पढाएर आफ्नो जीविका आर्जन गर्नुहुन्थ्यो होला। त्यो कार्यालय सहयोगीको क्षमता यति नै थियो, तपाईँको कार्यालयमा आएर बिहान बेलुका तपाईँको चौकीदारी गरिदिनुहुन्थ्यो, तपाईँको टेबल पुछिदिनुहुन्थ्यो, तपाईँलाई आवश्यक काम गरिदिनुहुन्थ्यो, तातो पानी तताएर तपाईँको टेबलमा पुर्याइदिनुहुन्थ्यो। ती कर्मचारीको पक्षमा बोल्दाखेरि हामीले के तपाईँको पद खान खोजेका हौँ? यो पक्कै पनि होइन। सवारी चालक कर्मचारीहरू वर्षौं त्रिभुवन विश्वविद्यालयमा काम गर्नुभएको छ, उहाँहरूको सेवा सुरक्षा गर्नुहोस् भन्दाखेरि तपाईँको सुरक्षाको पहिलो ग्यारेन्टीका लागि हामीले यो माग गरेका हौँ। निराश सवारी चालकलाई सँगै लिएर यात्रामा गइरहँदाखेरि दुर्घटना परेर तपाईँको काहीँ कतै नराम्रो स्थिति भयो भने त्यतिखेर त्यसको जिम्मेवारी कसले लिने? के हामीले लिने हो? हामी त लिन सक्दैनौँ, किनकि त्यो कर्मचारीको हालत बनाउने मान्छे तपाईँ नै हो। तपाईँ कुनै बेला दुर्घटनामा पर्नुभयो, विश्वविद्यालयमा दुर्घटनामा पर्यो, यो परीक्षा नियन्त्रणको कार्यालयमा आज कार्यालयको प्राङ्गणमा हामी बसेर सवारी चालकको विषयमा कुरा गरिरहेका छौँ। दर्जनौँ विद्यार्थीहरूको, लाखौँ विद्यार्थीको भविष्य बोकेको कपी लिएर हाम्रो सवारी चालक साथीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दौडिनुहुन्छ। उहाँको परिवारको सुरक्षाको ग्यारेन्टी छैन, उहाँको जीवनको सुरक्षाको ग्यारेन्टी छैन, तर लाखौँ विद्यार्थीको भविष्यको सुरक्षा लिएर उहाँ हिँड्नुहुन्छ। कतै त्यो कर्मचारी कुनै त्यस्तो निराशाले काहीँ काहीँ केही भइहाल्यो भने, उहाँको मन भड्कियो भने, अहिले हामीले सुनिरहेका छौँ, सामाजिक सञ्जालमा देखिरहेका छौँ। त्यो रोज्ने पर्ने अवस्थामा कर्मचारी पुगेर विश्वविद्यालय दुर्घटनामा गयो भने यसको जिम्मेवारी कसले लिने? हामीले हाम्रा पदाधिकारीलाई भनेको कुरा यति नै हो। अनि विश्वविद्यालयमा छिरेको असिस्टेन्टदेखि माथिल्लो तहसम्मको कर्मचारी वर्षौँ तपाईँलाई करारमा राखिरहन लाज छैन? हामीले के नयाँ कुरा मागेको हो? तपाईँको रातो किताबले त्रिभुवन विश्वविद्यालयमा हामीसँग 5वटा रातो किताब छन्, नियमका किताबहरू छन्, ऐन छ। यसले के भन्छ भने एउटा कर्मचारीलाई 2 वर्षभन्दा बढी तपाईँले करारमा राख्न पाउनुहुन्न। तपाईँको सेवा शिक्षा कर्मचारी सेवा सम्बन्धी नियमले पनि यही भन्छ, विकेन्द्रीकरण नियमले पनि यही भन्छ, स्वायत्तताको नियमले पनि यही भन्छ। अनि 50-55 सालमा छिरेको करारको कर्मचारीलाई आजका मितिसम्म तपाईँले म्याद थप गर्दै गएर आजका दिनमा आएर उसले खाइ पाइ आएको तलब पनि खोसुवा गरेर ग्रेड समेत तपाईँले खोसेर त्यसलाई निराश अवस्थामा पुर्याउने काम तपाईँ किन गर्दै हुनुहुन्छ? यसको जवाफ हामीलाई चाहियो। आजसम्म विश्वविद्यालयमा छिरेका ती तमाम करारको भविष्य सुरक्षित गर्ने जिम्मा तपाईँले लिनुपर्छ। किनकि यो जिम्मा लिन्छु, यहाँ यस्तै समस्या छ, यस्तै समस्याको बिचबाट राम्रो काम गरेर म राम्रो भिसी हुन्छु, राम्रो रेक्टर हुन्छु, राम्रो रजिस्ट्रार हुन्छु र दुनियाँको अगाडि मेरो आफ्नो मान प्रतिष्ठा बढाउँछु र देशको भविष्य पनि उज्जवल बनाउँछु। जिम्मा लिएर यही आएको होइन, कसम तपाईँले यही खाएर आउनुभएको होइन। हामीलाई तपाईँका लक्ष्य पुरा गर्नका लागि हामी साथ दिन तयार छौँ। हामीले भनेको कुरा यति नै हो। ती तमाम कर्मचारीको भविष्य सुनिश्चित गर्नका लागि हाम्रा नियमहरूमा कमजोरी रहेछन्, हाम्रा नियमहरू बाधक रहेछन्। अहिले पुण्य सरले भने जस्तै ती नियमहरूलाई यो मास यसै गरी धैर्यतापूर्वक आजको मितिसम्म बसेको छ। तपाईँको नियम संशोधनमा प्रक्रिया पुर्याएर कानुनी प्रक्रिया पुर्याएर नियम संशोधनको बाटोबाट सभाको एजेन्डा राखेर यसलाई नियमलाई हामी परिवर्तन गरौँ, समय सापेक्ष बनाऔँ भनेर हामी लागेका छौँ। हामीले कानुन मानेका छौँ। यो हुलले, यो भोको पेटले, यो रोगी जनशक्तिले, यो पीडामा बसेको जनशक्तिले अब तपाईँको कानुन के छ हेरेर बस्दैन, तपाईँको सभा कहाँ बस्छ यो ठुल्ठुलो हेरेर बस्दैन। त्यो नियम च्यातेर, तपाईँको रातो किताब च्यातेर नयाँ रातो किताब लेख्नुपर्ने कुरा र त्रिभुवन विश्वविद्यालयको भविष्य उज्जवल बनाउनको लागि लड्न सक्ने शक्ति र इमान्दार शक्ति, संस्थाप्रति जिम्मेवार शक्ति अर्को कोही छ भने यही पंक्ति छ। यो पंक्ति त्यो तागत तपाईँको बीचमा प्रस्तुत गर्न सक्छ। त्यो स्थिति नआओस् हामीले भनेको कुरा यति हो। हामी धेरै कुरा तपाईँलाई भन्ने पक्षमा थिएनौँ। हाम्रा नर्सिङ दिदीबहिनीहरू हामीसँग हुनुहुन्छ। निजामती प्रशासनले नर्सिङ र प्रशासनिक क्षेत्रका कर्मचारीको विषयमा फरक नियम ल्यायो। त्रिभुवन विश्वविद्यालयमा काम गर्ने नर्सिङ प्राविधिक कर्मचारीहरू पनि एउटै प्रशासनिक संरचना अन्तर्गत रहेर उहाँहरूले काम गरिरहनु भएको छ। उहाँको पदोन्नति लगायत वृत्ति विकास, उहाँको स्थायित्व, पदोन्नति, वृत्ति विकासको सेवा सुविधा एउटै नियमबाट अनुबन्धित छ। यसलाई नेपाल सरकारको विधिमा ढालौँ हामीले भनेको त्यति हो। उहाँहरूले मागेको केही छैन। तपाईँको उपचारमा तल्लीन हुनुहुन्छ, मुलुकको उपचारमा तल्लीन हुनुहुन्छ। उहाँहरूले तपाईँसँग केही मागेको छैन। जम्मा जनआन्दोलनले उहाँहरूलाई एउटा सुविधा दियो, एक त प्रमोसन गर्नुभयो। त्यो प्रमोसन तपाईँको दया र कृपाले नर्सिङलाई मात्रै दिएको हो र निजामतीका लाखौँ कर्मचारीले त्यो सुविधा पाउनुभयो, त्रिभुवन विश्वविद्यालयका अरू प्रशासनिक कर्मचारीहरूले पनि पाउनुभयो। अनि नर्सिङहरूले 62-63को जनआन्दोलनपछि पाएको सुविधालाई तपाईँ त्यतिखेर दिइहालेको छ नि, अब किन चाहियो? यस्ता खालका अभिव्यक्तिले हामीलाई काहीँ हाम्रो मान मर्दन गर्ने अभिव्यक्तिहरू तपाईँले दिन तपाईँहरूलाई छुट छैन। हामीले यो पंक्तिलाई भनेको कुरा यति हो, तपाईँलाई विश्वस्त पार्न खोजेको कुरा यति हो कि त्रिभुवन विश्वविद्यालयको पनि स्वास्थ्य सेवा ऐन लागू गर्नुपर्छ। त्रिभुवन विश्वविद्यालयमा त्यो ऐन अनुसार तपाईँको नियुक्ति र बढुवाका प्रक्रियाहरू फरक हुनुपर्छ, प्रशासनिक संरचना फरक हुन्छ। त्यो फरक बनाउनको लागि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई हामी कन्भिन्स गर्छौँ र यो बाटोमा हामी जान्छौँ। हामीले भनेको कुरा यति हो र मागेको कुरा यति हो। यसमा त्रिभुवन विश्वविद्यालयलाई कुनै हानि हुने कुरा हामीले लिएका छैनौँ। त्रिभुवन विश्वविद्यालय थप आर्थिक भार पर्ने कुरा ल्याएका छैनौँ। हो, एउटा कुरो यसमा आवश्यक छ, त्यो भनेको त्रिभुवन विश्वविद्यालयको अहिलेको प्रशासन श्रेणीगत प्रशासन हो। त्यो प्रक्रियामा जाँदा हामी त्रिभुवन विश्वविद्यालयको स्वास्थ्य नर्सिङ प्राविधिक कर्मचारी साथीहरूलाई तहगत प्रणालीमा परिवर्तन गर्नुपर्छ। तहगत प्रणालीमा परिवर्तन गरिरहँदाखेरि हामीसँग श्रेणीको 6वटा श्रेणीको पद हामीसँग छन्। तहगतमा जाँदा 12वटा तह हाम्रो अहिले प्र्याक्टिसमा भएको 12वटा तह छ। त्योबाट डिपार्चर गर्दा, श्रेणीबाट तहमा डिपार्चर गर्दा केही समस्याहरू आउन सक्छन्। त्यो प्रशासनिक समस्या हो, त्यो कानुनी समस्या हो, त्यसलाई हल गर्ने विधि छ। हामीले अरू तपाईँको यो सभा मार्फत धेरै कुरा ल्याउनुहोस् भनेका होइनौँ। तपाईँ त्यो स्वास्थ्य सेवा ऐन नेपाल स्वास्थ्य सेवा ऐन त्रिविमा पनि लागू गर्ने, त्यसैको आधारमा त्रिभुवन विश्वविद्यालयमा नयाँ नियम बनाएर उहाँहरूको लागि तहगत प्रणालीमा जाने, यो डिपार्चर गर्ने, स्वास्थ्य के अरे स्तर वृद्धिको व्यवस्था त्रिभुवन विश्वविद्यालयमा लागू गर्ने। त्यसलाई लागू गर्नका लागि के के गर्नुपर्छ, तपाईँको विनियमबाट यसलाई सम्बोधन गर्न सक्नुहुन्छ, कार्यविधि बनाएर लागू गर्न सक्नुहुन्छ। यो काम तपाईँले तत्काल गर्नुपर्छ, यही सभाबाट निर्णय गर्नुपर्छ। हामीले मागेको कुरा यति हो। यो मागिरहँदाखेरि के हामीले हाम्रो स्वार्थको कुरा गर्यौँ? के हामीले हाम्रो आफ्नो व्यक्तिगत हितका कुरा गर्यौँ? तपाईँको प्रशासनको सुधारको प्रस्थान बिन्दु यही हुन्छ, यहाँबाट सुरु गर्नुहोस्। तपाईँ अस्पताल त्रिभुवन विश्वविद्यालयको इज्जत कसैले धान दिएको छ भने त्रिभुवन विश्वविद्यालयको आइओएम सेक्टर र इन्जिनियरिङ सेक्टरले धानेको छ। यो कुरा तपाईँले कान खोलेर सुन्नुहोस्। तपाईँ भिसी बनिरहन, त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार रेक्टर बनिरहनको लागि त्यतिखेरसम्म सम्भव छ जतिखेरसम्म त्रिभुवन विश्व भिसी जसरी चलाएर जुन जुन जत्रो चलाएर आउनु भएको थियो त्यत्रै संस्थाको भिसी बन्न पर्ने अवस्था आउने स्थिति हुन्छ। त्यसकारण यो जनशक्तिलाई नभड्काउनुहोस्। आइओएम र आइओईमा रहेका तमाम कर्मचारीले पीडाका साथ तपाईँको सेवा सुविधा काट्दाखेरि पनि, तपाईँले सेवा सुविधा काट्दाखेरि पनि आँखा चिम्लेर तपाईँको उद्देश्य पूर्तिका लागि अहोरात्र खट्नु भएको छ। त्यो कर्मचारीलाई तपाईँ अहिले विस्फोटनको बिन्दुमा ल्याइ पुर्याउनु भएको छ। थप विस्फोटन हुने स्थिति नआओस् र त्रिभुवन विश्वविद्यालयमा आइओएम र आइओई छुट्टिएर छुट्टै विश्वविद्यालय बन्ने अवस्था गयो अब भन्ने सन्देश नजाओस्। हामी त्यसतर्फ पनि तपाईँलाई ध्यान आकर्षण गराउनको लागि यो विषय उठाइरहेका हौँ। हामीले धेरै कुरो मागेका छैनौँ। तपाईँको सेवा आयोग नियमित गर्नुहोस् भनेका हौँ, विज्ञापन गर्नुहोस् भनेका हौँ। नियमित विज्ञापन गरे तपाईँको अगाडि झोली थाप्न आउँदैन, हामीलाई भिख माग्न आउनुपर्ने अवस्था छैन। तपाईँ जतिकै लाख क्षमता राखेर हामी त्रिभुवन विश्वविद्यालयको प्रशासनमा छिरेका हौँ। होला फरक यति हो, तपाईँ कक्षा कोठामा उभिएर विद्यार्थीको अघि भाषण दिनुहुन्छ, हामी कर्मचारीहरू तिनै विद्यार्थी र तपाईँको सेवामा कार्यालयभित्र बसेर तपाईँ 1 घन्टा खट्नुहुन्छ, हामी 8 घन्टा खट्छौँ। रातभरि पढ्नुहुन्छ, पढाउनुहुन्छ, के के गर्नुहुन्छ, तयारी गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो। तर तपाईँले विश्वविद्यालयलाई दिएको समय भनेको 1 घन्टा हो। तपाईँले दिएको 1 घन्टाले तपाईँले पाउने सेवा सुविधा र हामीले गरेको विश्वविद्यालयलाई 8 घन्टा गरेको लगानीले पाउने सेवा सुविधाको दाँजो हेर्नुहोस्, दाँजेर हेर्नुहोस्। हामी कर्मचारी त्रिभुवन विश्वविद्यालयको कार्यकक्षभन्दा बाहिर, यो परिसरभन्दा बाहिर गएर काहीँ पनि हाम्रो श्रम बेचेका छैनौँ। तपाईँ कतिवटा कलेज चार्नुहुन्छ, कतिवटा कलेज खोलेर बस्नुभएको छ, कति ठाउँमा तपाईँको लगानी छ। विश्वविद्यालयलाई यो दुर्नाम अवस्थामा ल्याउनको लागि तपाईँहरूको भूमिका के छ, हामीले पनि हिसाब गरेर बसेका छौँ। यो कर्मचारी यो पङ्क्तिलाई यसै गरी निराश पार्ने र हामीलाई अन्त्यमा विस्फोट हुने अवस्थामा पुर्याउनु भयो भने तपाईँका यी सबै पसलहरू बन्द गर्न सक्ने ल्याकत हामी राख्छौँ। पब्लिक बोलिसकेपछि, पब्लिक उठिसकेपछि तपाईँको हालत के हुन्छ त्यो विचार गर्नुहोस्। हामीले भनेको कुरा यति हो, हामीले तपाईँसँग अरू माग्नु छैन। अस्ति हामीले उठाएका 4वटा विषय, 5वटा विषयहरू सम्बोधन गरिदिनुहोस्, नियम संशोधनमा लानुहोस्। लानु त भयो, छल्नु भयो। तपाईँले छल्नु के जरुरत थियो? अघिल्लो दिन हामीलाई बोलाएर हामी नसक्ने भयौँ भन्दै भए हामी अर्कै हिसाबले जान्थ्यौँ नि त। तपाईँले के हामीलाई ललिपप देखाएको? रुइरहेको बच्चा छ, त्यो बच्चालाई ललिपप देखाएर एकछिन थुमथुम पारौँला भन्ने तपाईँको बिचमा ख्याल, त्यस्तो खालको तपाईँको बिचमा आफूलाई त्यस्तो लागेको रहेछ, जसको विस्फोटको स्वरूप प्रधानमन्त्रीसँग नोकझोक हाम्रो चल्ने स्थिति भयो। मिडियाले प्रधानमन्त्री र कर्मचारीको बिचमा लडाइँ भयो भन्ने गरी सन्देश प्रवाह गर्यो। आज कुलपतिको बदनाम गर्ने काम त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले गर्नुभएको छ। सभालाई मर्यादित ढङ्गले सञ्चालन गर्न नसक्ने, सभामा यथेष्ट ढङ्गले कानुनी हिसाबले त्यसलाई नियम संशोधन नलाने, त्यसको प्रक्रिया पुरा गरेर विश्वविद्यालयमा एउटा नयाँ नीतिमा जान नसक्ने, अनि तपाईँले आयोजना गरेको सभामा तपाईँले उठाएका विषय पास भएर नजाने स्थिति भएपछि तपाईँलाई त्यही सभाको सदस्यका हैसियतले, त्रिभुवन विश्वविद्यालयको पदाधिकारीका हैसियतले विश्वविद्यालयले व्यवस्था गरेको कुर्सीमा तपाईँ बस्न सुहाउँछ कि सुहाउँदैन? हाम्रा माग तपाईँले सम्बोधन नगरिरहँदाखेरि हामीले तपाईँलाई कति दिन भिसी मानिरहन पर्ने हो, तपाईँलाई कति दिन रजिस्ट्रार रेक्टर मानिरहन पर्ने हो, कृपया हामीलाई बताइदिनुहोस्। हो, आजको दिनसम्म हामीले मानेका छौँ, 6 गतेसम्म हामी मान्छौँ, 7 गते पनि पर्खिन्छौँ। साथीहरू धैर्यता राख्नुहोस्। यो हाम्रो अभियान जागरणको रूपमा हामीले सुरु गरेका हौँ, विद्रोहसम्म पुर्याएका छैनौँ। जब विद्रोहमा परिणत हुन्छ त्यसपछि यहाँ के के रहन्छ रहँदैन थाहा छैन। तपाईँ हामी यसै पीडामा उसै पीडामा मर्नै पर्ने भएपछि किन खुट्टो लुकाएर मुन्टो लुकाएर मर्ने, काख थापेर अगाडि शिर आँखा सँगसँगै जुधाएर शिर ठाडो पारेर मर्ने हो। यो मर्ने हिम्मत हामीले गर्नुपर्छ। यो पीडा आज हामीले सम्बोधन गर्न सकेनौँ भने भोलि पनि तपाईँले ज्यामी ज्यालादारीको समस्या उत्तिकै बोक्नुपर्छ, भोलि पनि तपाईँले करारको समस्या उति नै बोक्नुपर्छ। वृद्धि विकासका कुराहरूमा हामीले कहिले बोल्न पाउँदैनौँ। अनि त्रिभुवन विश्वविद्यालयको कर्मचारी भनेको यस्तै खालको वर्ग हो जसको कुरा सुने पनि हुन्छ नसुने पनि हुन्छ, हामीले अराए पराएको मात्रै गर्ने हो भन्ने खालको निकममा प्रशासनको रूपमा रूपान्तरण गर्न खोजिरहेका छन्, विकास गर्न खोजिरहेका छन्। यसको अन्त्य हुँदैन। यो अन्त्यका लागि एकपटक अन्तिम लडाइँ लडौँ। यो लडाइँमा यहाँहरू सबै एक ठाउँमा उभिनु भएको छ। म यहाँहरूलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु, अन्तर्हृदयदेखि तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। यहाँ एकजना छत्र कार्की अथवा उसँग सम्बद्ध पक्षको मात्रै विषय यो होइन, एउटा पुण्य आचार्यका लागि मात्रै यो विषय होइन, भीमलाल भक्त, उमा पाण्डे लगायत शालिग्राम सापकोटाहरूको लागि मात्रै होइन, भूपेन्द्र लामाहरू लगायत सृजना भूमिका लागि मात्रै यो विषय होइन। यो विषय हामी तमाम कर्मचारीहरूको विषय हो, साझा सवाल हो। आजको यो अन्तिम जागरण सभाको अन्तिम दिन हो। 5-6 गते हामी शनिबार छ, 7 गते हामी पर्खन्छौँ। हामी पर्खिन पर्ने हाम्रो लागि बाध्यता छ 7 गते, किनकि हामी मर्यादित हुन जरुरी छ। पेसागत हक हितका अधिकार प्राप्तिका लागि केही अनुशासनहरू कायम गरेर हामीले केही कुरा पर्खिन पर्ने आवश्यकता छ। 7 गते बैठकको छलफलले निष्कर्ष नयाँ ल्याएन र हाम्रो पक्षमा निर्णय हुने अवस्था आएन भने 8 गतेदेखि सिम्बोलिक ढङ्गले हामीले कार्यक्रम सुरु गरेका छौँ। पदाधिकारीलाई थाहा होला, यदि थाहा छैन भने सुनिदिनुहोस्। पहिलो कार्यक्रम हामीले शिक्षण अस्पतालको प्राङ्गणबाट सुरु गऱ्यौँ, अन्तिम हामीले परीक्षा नियन्त्रण कार्यालयमा गरिरहेका छौँ। शिक्षण अस्पताल जस्तो संवेदनशील ठाउँ, परीक्षा नियन्त्रण कार्यालय जस्तो संवेदनशील ठाउँ, दुईटै ठाउँ हामीले हाम्रो रोजाइ किन पार्यौँ? यति कुरा त सिम्बोलिक हिसाबले तपाईँले बुझ्नुहुन्छ होला नि त। विश्वविद्यालयमा पढेरै तपाईँ पदाधिकारी हुन आउनु भएको छ, बुझेरै आउनु भएको छ, अझ कतिपयहरू त अन्त अन्त पनि पदाधिकारी खाएर आउनु भएको छ। तपाईँलाई थाहा होला, त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालले सेवा ठप्प पार्यो भने, हाहाकारी स्थिति सृजना भयो भने मुलुक चल्छ कि चल्दैन, कुलपतिलाई पनि थाहा होला। यो कुरा तपाईँले पनि सुनिदिनुहोस्।
अनि त्रिभुवन विश्वविद्यालयको यो परीक्षा नियन्त्रण कार्यालय जो 13 गते 50,000 विद्यार्थीलाई हामी दीक्षित गर्दैछौँ, हाम्रा विद्यार्थी, हाम्रा अभिभावकहरूलाई हामी गलत सन्देश दिन चाहँदैनौँ। तपाईँले वर्षौँसम्म लगाएर मेहनत गरेर प्राप्त गरेको डिग्री तपाईँले खुसी साथ लिन पाउने अवस्था सिर्जना होस्। तपाईँको छोराछोरीका लागि लगानी गरेको, अभिभावकले गरेको लगानीको सही परीक्षण हुने गरी, सही मूल्याङ्कन हुने गरी र त्यो तपाईँको आँखा अगाडि मेरो छोरो दीक्षित भएको, कालो टोपी ढल्काएको देख्न पाउने स्थिति सहज होस्, हामीले बनेर पर्खिरहेको विषय यो हो। यदि त्यो दीक्षान्त समारोह नचल्ने स्थिति भयो भने त्यसको दोष कर्मचारीलाई हुने छैन। त्रिभुवन विश्वविद्यालयको यो परीक्षा नियन्त्रण कार्यालयमा काम गर्ने बिहान 6 बजेदेखि बेलुका 8-9 बजेसम्म काम गर्ने तमाम कर्मचारीलाई यसको दोष जाने छैन। मेहनत गर्नुभएको छ, आफ्नो परिवारलाई समय दिनुभएको छैन। घरमा बुढाबुढी भएको बाबुआमालाई, बिरामी बाबुआमालाई ओछ्यानमा छोडेर झिसमिसे उज्यालोमा उहाँहरू कार्यालयभित्र छिर्नुहुन्छ, आँखा चिम्लिँदै आँखा मिच्दै छिर्नुहुन्छ। बेलुका छोराछोरीले बाबुआमाले चिन्न नसक्ने अवस्थामा कार्यालय छिर्नुहुन्छ। तपाईँको विशिष्ट श्रेणीको कर्मचारी यहाँ आएर टेबलमा खुट्टा हल्लाएर बस्छ र ऊ त तिनै विद्यार्थीहरूको पोकापनद्वारा ओल्लो कोठा र पल्लो कोठा, ओल्लो र्याक र पल्लो र्याकमा लगेर तपाईँको भविष्य उज्जवल बनाउन अहोरात्र खटेको कर्मचारी छ। यो पीडामा बसेको कर्मचारीले कति दिन यो काम गर्छ, यो हामीलाई भनिदिनुहोस्। परीक्षा नियन्त्रकज्यू, तपाईँ पनि विश्वविद्यालयको पदाधिकारी हो, सुनिदिनुहोस् र तपाईँ मार्फत तपाईँका पदाधिकारीलाई भनिदिनुहोस्, यो संस्थाको अध्यक्ष त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रार हुने व्यवस्था छ, रजिस्ट्रारज्यू तपाईँले सुनिदिनुहोस्। दीक्षान्त समारोह हाम्रो लागि गर्वको विषय हो, हाम्रो पर्व पनि हो। यो पर्व, यो गर्वको विषयमा कर्मचारीहरू आँसु झार्दै तपाईँको कार्यकक्षमा, तपाईँको कार्यालयमा अथवा तपाईँले आयोजना गरेको सभास्थलमा सहभागी हुन सक्दैन। 49औं वर्षसम्म, 49औं दीक्षान्त समारोहसम्म यो कर्मचारीले अनेक पीडा खपेर भए पनि तपाईँलाई साथ दियो। यो 50औं दीक्षान्त समारोह यो आँसु बगाउँदै रगत पसिनाको मूल्य नपाइकन तपाईँका अगाडि लुरु लुरु परेर तपाईँले जहाँ खटाए त्यहीँ आएर काम गरिदिने अवस्थामा यो कर्मचारी पुग्दैन। तपाईँले यति कुरा ख्याल गर्नुहोस्। हामीले तपाईँलाई सन्देश दिन चाहेको कुरा यही हो आजको यो कार्यक्रम मार्फत। साथीहरू, धैर्यता नगुमाउनु होला। कमजोरी स्वाभाविक हिसाबले तपाईँ हामी मान्छे हौँ, कमजोरी हुन सक्छ। कार्यक्रम चलाइरहँदाखेरि, कार्यक्रम आयोजना गरिरहँदाखेरि, आन्दोलन उठाइरहँदाखेरि हाम्रा काहीँ ढङ्ग पुगेका छैनन् भने यसलाई हामी मिलेर समाधान गर्ने हो। तर एउटा निष्कर्ष हाम्रो साझा के हो भने अब हामी जति विभाजित भयौँ, विगतमा भयौँ, कर्मचारी सङ्घ सबैको साझा संस्था हो। नर्सिङ दिदीबहिनीका लागि पनि उत्तिकै माउ संस्था हो, कार्यालय सहयोगी सवारी चालक माउ संस्था हो। ज्यामी ज्यालादारीका रूपमा छिरेका कर्मचारीले पनि वर्षौँ यही संस्थामा बसेर ज्यामी ज्यालादारी भएर आफ्नो भविष्य, हातमा डिग्री छ तर ज्यामीका रूपमा दैनिक 600-700 रुपियाँमा काम गरेर 15औं वर्ष विश्वविद्यालयको सेवा गर्नुभएको छ। उहाँले के आशाले गरेको भने त्रिभुवन विश्वविद्यालयमा अवसर आउँछ, माथिल्लो पदको विज्ञापन हुन्छ, मैले भाग लिन पाउँछु, म यहीँको कर्मचारी हुन्छु, त्यही सोचेर उहाँले यहाँ सेवा गर्नुभएको हो। ती तमाम कर्मचारीले पनि आशाले हेरेको संस्था केही हो भने यही कर्मचारी सङ्घ हो। त्यसकारण हाम्रा आफ्ना मत मतान्तरहरू हुन सक्छन्, आफ्ना कुराहरू हुन सक्छन्, ती हामी बाहिर बसेर, भित्र बसेर गरौँला, बाहिर बसेर यो कुराको गर्न जरुरी छैन। हामी आम रूपमा एकताबद्ध भएर जुन ढङ्गले अहिले अगाडि बढेका छौँ, यो बढाइ, यो ऐक्यबद्धताप्रति म त्रिवि कर्मचारी सङ्घ केन्द्रीय समितिको तर्फबाट फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी कार्यक्रमहरू हामी सम्भवतः सम्भव हो भने आजै हामी केन्द्रीय समिति र वैचारिक समूहहरूसँग बसेर 7 गतेदेखिको कार्यक्रम हामी तपाईँहरूको बिचमा एनाउन्स ल्याउने नै छौँ। तर तपाईँहरूलाई मैले सङ्केत गरेँ, 7 गते त्रिभुवन विश्वविद्यालयको औपचारिक अनौपचारिक जे भए पनि कुलपतिले समय दिनुभएको छ, हाम्रो विषयमा छलफल हुँदैछन्। हामीले राखेका एजेन्डाहरू त्यो दिन पास हुन्छ, हामीले आशा गरेको विषय यही हो र अहिलेसम्म भएको संवादले त्यो सङ्केत गरेको छ। तपाईँहरूलाई म ढुक्क हुन अनुरोध गर्छु। तर हाम्रो एजेन्डाहरूमा फेरि छलछाम गरेर तलमाथि हुने स्थिति आयो भने अघि भने जस्तै 8 गतेदेखि त्रिभुवन विश्वविद्यालय ठप्प हुन्छ। त्यो ठप्प हाम्रो कारणले हुँदैन, त्यो ठप्प त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको कारणले हुन्छ। तपाईँले यो विश्वविद्यालय चलाउने अथवा ठप्प पार्ने, तपाईँ त्रिभुवन विश्वविद्यालयको बाँकी 3 वर्ष कति महिना तपाईँको सेवा अवधि बाँकी छ, तपाईँको घुम्ने कुर्सीमा तपाईँ बसेर सेवा दिने अथवा भोलिपल्टै तपाईँले त्यो कुर्सी छोडेर अन्त जान पर्ने हो, त्यो ख्याल गरेर बस्नु हुनका लागि म अनुरोध गर्दै तमाम साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै त्रिवि कर्मचारी सङ्घ केन्द्रीय समिति यो लडाइँमा खुट्टा कमाउने पक्षमा छैन, यो आन्दोलनमा तलमाथि गर्ने पक्षमा छैन। आम कर्मचारीका मुद्दाहरू स्थापित नभएसम्म हामी मैदानबाट बाहिर पछाडि फर्किने अवस्थामा छैनौँ, फर्किँदैनौँ भन्ने कुराको तपाईँहरूलाई विश्वास दिलाउँदै आजको यो जागरण सभा त्रिवि कर्मचारी सङ्घ केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक अभिनन्दन गर्दै बाँकी यात्रामा फेरि पनि यस्तै साथ र सहयोगको पूर्ण अपेक्षा गर्छ। नर्सिङ दिदीबहिनी लगायत प्राविधिक साथीहरू ढुक्क रहनुहोस्, तपाईँका मुद्दा छोडेर त्रिवि कर्मचारी सङ्घ र अहिलेको नेतृत्व र वर्तमान समूहका सबै नेतृत्वहरू बाहिर जाने छैनन्। यदि बाहिर जाने स्थिति भयो भने फर्केर शिक्षण अस्पताल छिर्न नसक्ने अवस्था पक्कै तिनलाई हुनेछ भन्ने कुरा समेत मैले जानकारी गराउँदै मेरा भनाइ साथ तपाईँहरूलाई पहिलो चरणको कार्यक्रम समापन भएको पनि म घोषणा गर्न चाहन्छु। अभिवादन, धन्यवाद। एकपटक सबैले भनिदिनुहोस्, कर्मचारी एकता अमर होस्, कर्मचारी एकता अमर होस्। हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर, सम्पूर्ण करार कर्मचारी स्थायी गर, सम्पूर्ण कर्मचारी करार कर्मचारी स्थायी गर, ज्यामी ज्यादारीलाई स्थायी गर, एक त पदोन्नति अवश्य गर, एक त पदोन्नति तुरुन्त गर, एक त पदोन्नति तुरुन्त गर, स्वास्थ्य सेवा ऐन टियुमा लागू गर, स्वास्थ्य सेवा टियुमा लागू गर, लागू गर, लागू गर, हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर, पुरा गर, पुरा गर। धन्यवाद।
धन्यवाद। प्रमुख अतिथि हुनुहुन्छ त्रिवी कर्मचारी सङ्घ केन्द्रीय अध्यक्ष सत्यबहादुर कार्की। यस कार्यक्रमलाई समापन गरिदिनु हुन यसका सभापति श्री लीला अनुरोध गर्दछु।
धन्यवाद सहसचिवज्यू। त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ केन्द्रीय समिति र सम्पूर्ण वैचारिक सङ्गठनद्वारा आयोजित प्रचार प्रसार तथा जागरण सभाका प्रमुख अतिथिज्यू, सङ्गठनका प्रतिनिधिहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका उपत्यकाभरिका सम्पूर्ण इकाइका सभापतिहरू, पदाधिकारीहरू र यस कार्यालयमा उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी मित्रहरूमा परीक्षा नियन्त्रण कार्यालयको इकाइको सभापतिको तर्फबाट र यस कार्यालयबाट सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि लगायत वैचारिक सङ्गठनका साथीहरूले आफ्नो कुरा राखिसक्नु भएको छ। परीक्षा नियन्त्रण कार्यालय र त्रिवि शिक्षण हस्पिटल विश्वविद्यालयको अत्यन्तै संवेदनशील संस्था हो। मैले देखेको छु, हामीले बुझेको छौँ, जबसम्म परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीहरू जाग्दैनन्, जबसम्म टिचिङ हस्पिटलका नर्स दिदीबहिनीहरू जाग्नुहुन्न, तबसम्म हाम्रो माग पुरा हुँदैन। परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीहरू पौष 2 गतेदेखि जागिसकेका छन् र हाम्रा टिचिङ हस्पिटलका स्टाफ दिदीहरू पनि यहाँ उपस्थित हुनुभएछ। र हाम्रो माग यी चार बुँदे माग, एक नम्बरमा यो करार सवारी चालक लगायतका साथीहरूलाई स्थायी गर्ने कुरा, 15 वर्षसम्म एउटै पदमा रहेका साथीभाइहरूलाई प्रमोसन गर्ने कुरा, नर्सिङ स्टाफहरूलाई स्थायी वृद्धि गर्ने कुरा लगायतका हाम्रो मागहरू म यस परीक्षा नियन्त्रण कार्यालयको प्राङ्गणबाट केन्द्रीय कर्मचारी सङ्घलाई के भन्न चाहन्छु भने, यी हाम्रो मागहरूमा कतै पदाधिकारीसँग कुनै पनि एउटा मागमा सम्झौता गर्नुभयो भने केन्द्रीय कर्मचारी सङ्घको लागि परीक्षा नियन्त्रण कार्यालयको इकाइ कर्मचारी इकाइ मात्र होइन, परीक्षा नियन्त्रण कार्यालयका कर्मचारी मात्र होइन, आफ्नै कर्मचारी सङ्घलाई भोलि प्रवेश निषेध गर्न नपरोस्। कतै तपाईँले यी हाम्रो 7 बुँदे मागमा पदाधिकारीसँग सम्झौता गर्नुहुन्छ भने परीक्षा नियन्त्रण कार्यालयको कर्मचारीहरू तपाईँले घोषणा गरेको कुनै पनि कार्यक्रममा उपस्थित नहुने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र हाम्रो पदाधिकारीहरू देशभरि पुरै कर्मचारी आन्दोलित छन्, तर पदाधिकारीहरू पोखराको लग्जरियस होटलमा बसेर रमाइलो गरिराख्नु भएको छ। म उहाँलाई पनि हाम्रो केन्द्रीय अध्यक्ष सत्यबहादुर कार्कीले भन्नुभएको छ, दीक्षान्त रोक्नुपर्ने अवस्था नहोस्, परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीहरू इमान्दारी भएर, जिम्मेवारी भएर आजसम्म दीक्षान्तको लागि तयारी गरिराख्नु भएको छ। आजबाट गाउन वितरणको काम सुरु भएको छ। पल्लो बिल्डिङमा हाम्रो चमेरा गृहको बिल्डिङपट्टि करिब 200 विद्यार्थीहरू आज लाम लाइन लागेर चाहिँ गाउन लिइराख्नु भएको छ। यसमा यो वर्ष परीक्षा नियन्त्रण कार्यालयले 14,000 विद्यार्थी प्रत्यक्ष सहभागी गराएर दशरथ रङ्गशालामा दीक्षित गर्दैछ र करिब 73,000 विद्यार्थीहरू यो वर्ष त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको समन्वयमा दीक्षित हुँदैछ। त्यसैले केन्द्र कर्मचारी सङ्घको अध्यक्षले भने जस्तो कतै परीक्षा नियन्त्रण कार्यालयको कर्मचारी पनि दीक्षान्तमा सहभागी नहुनु पर्ने अवस्था आउँदैन भन्ने कुरा पनि परीक्षा नियन्त्रण कार्यालयको कर्मचारी सङ्घको इकाइ सभापतिको हैसियतले म विश्वास गर्छु। र हामीले आन्तरिक रूपमा परीक्षा नियन्त्रण कार्यालयको रजिस्ट्रार हाम्रो बोर्ड अध्यक्ष हुनुहुन्छ। हामीले कर्मचारी सङ्घले 11 बुँदे माग आन्तरिक व्यवस्थापनको लागि हामीले बुझाएको छौँ। ती सबै मागहरूलाई पनि म यी आम कर्मचारी साक्षी राखेर यथाशीघ्र 13 गते भन्दा अगाडि पुरा गर्नको लागि म यस मञ्चबारे अनुरोध गर्दै यस कार्यक्रममा उपस्थित हुनुभएकोमा केन्द्र कर्मचारी सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका वैचारिक चारै सङ्गठनका अध्यक्ष लगायत पदाधिकारी सदस्य साथीहरू र उपत्यकाभित्रका सबै क्याम्पस कार्यालयका सभापति, पदाधिकारी लगायत सदस्य साथीहरू, सुरक्षा कर्मीहरू, पत्रकार मित्रहरू र यस कार्यालयमा सेवाग्राहीको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र परीक्षा नियन्त्रण कार्यालयको कर्मचारी सङ्घको सभापतिको तर्फबाट यो कार्यक्रम सफल बनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै केन्द्र कर्मचारी सङ्घको अध्यक्षले भनिसक्नु भएको छ, 8 गतेदेखि हाम्रो नयाँ कार्यक्रम घोषणा हुनेछ। मैले हिजो पनि, अस्ति पनि, अस्ति पनि र आज पनि केन्द्रीय कर्मचारी सङ्घलाई यही सुझाव, यही सचेत गराएको छु कि